अमेरिकासँग एसपीपी र एमसीसी होइन। हाम्रो ट्रेडका हिसाबमा, व्यापारका हिसाबमा, प्रविधिका हिसाबमा, सुशासनका हिसाबमा यो सार्वभौम सत्ता सम्पन्न मुलुकले त्यो सार्वभौम सत्ता सम्पन्न मुलुकसँग एउटै फुटिङमा बसेर, एउटै सोफामा र अगाडि टी टेबलमा राखेर बात छलफल गरेर सम्झौता गरोस् भन्ने चाहन्छु। अमेरिकासँग एसपीपी र एमसीसी होइन। हाम्रो ट्रेडका हिसाबमा, व्यापारका हिसाबमा, प्रविधिका हिसाबमा, सुशासनका हिसाबमा यो सार्वभौम सत्ता सम्पन्न मुलुकले त्यो सार्वभौम सत्ता सम्पन्न मुलुकसँग एउटै फुटिङमा बसेर, एउटै सोफामा र अगाडि टी टेबलमा राखेर बात छलफल गरेर सम्झौता गरोस् भन्ने चाहन्थे। तर दुर्भाग्यवश म अत्यन्त संक्षेपमा निवेदन गर्छु, उहाँले अलिकति एमसीसीको गुगलमा भेटिए पढ्नु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। एमसीसी भन्ने विषय प्राइमेरी रूपमा तपाईँले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने यो संसारलाई अमेरिकाले 6 भागमा विभक्त गरेको छ, फन्डामेन्टल क्यारेक्टर। त्यो म यो विषय र त्यो विषय भन्ने गइनँ, म त्यतातिर त्यो समय लिन चाहन्न। एमसीसीको जुन सम्झौता छ त्यो सम्झौताको एउटा वाक्य हेर्नुहोस्, रणनीतिक सम्बन्ध स्थापित गर्ने भन्ने एउटा वाक्य छ एमसीसीको सम्झौतामा। उहाँ मान्य हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो संसदमा? एउटा कानुन पढेकै कानुन मन्त्रीजीले नेपाल र अमेरिका बीच गर्ने एमसीसीको सम्झौता व्याख्यात्मक टिप्पणी हुन्छ संसदले भनेर लगाइदिनु भयो। म धेरै चर्चा गर्न चाहन्न त्यो अयोग्यताको, त्यो पातकताको म धेरै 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 चर्चा गर्न चाहन्न। संसदले आज 3000 वर्षको जीवित इतिहासमा संसारको कुनै पनि संसदले व्याख्यात्मक हैसियत राख्दैन। हस्ताक्षर गर्नुभयो, काङ्ग्रेस एमाले माओवादी थिए त्यति बेला। अनि तपाईँहरू के भन्नुहुन्छ भने उहाँहरूलाई राजनीतिक दल, उहाँ जस्तो मान्छे त्यो पार्टीको सदस्य कता लाग्नु भएको छ क्यार? त्यो विषय एमसीसी त्यसरी त्यहाँ त्यो एउटा वाक्य मात्रै हेर्नुहोस्, अरू नै हेर्नु पर्दैन भने मैले रणनीतिक महत्त्व त्यो 2-3 नम्बरमा कतिमा छ, मैले त्यो टेक्स्ट ल्याइनँ, त्यो एकचोटि त्यहाँ एमसीसीको त्यो सम्झौतामा एकचोटि हेर्नु होला। त्यसले के अर्थ राख्छ, के अर्थ राख्दछ र अमेरिका के चाहन्छ, त्यो विषय तपाईँहरूले अत्यन्त माइन्युटली हेर्न सविनय निवेदन गर्न चाहन्छु। एउटा विषय र त्यो विषय कसको अन्तर्गतको हो? अमेरिकाको स्टेट सेक्रेटरी अन्तर्गतको, परराष्ट्र मन्त्रालयको अन्तर्गतको विषय हो एमसीसी भन्ने। त्यो एमसीसीले असैनिक प्रकृतिका मान्छेहरूलाई मुलुकभित्र प्रवेश गर्ने प्रवेशद्वारका रूपमा भूमिका निर्वाह गर्दछ। असैनिक स्ट्याटसमा मैले त्यो निवेदन गरेँ, असैनिक हैसियतमा एमसीसीले ती व्यक्तिहरूलाई आमन्त्रण गर्ने, बस्न सक्ने हैसियत निर्धारण गर्दछ। एमसीसीका विषयमा एउटा तपाईँहरूलाई मैले पढेरै सुनाइदिन्छु अहिले म त्यसको एसपीपीको अब्जेक्टिभ के छ भने, एसपीपी को अन्तर्गत बन्छ भन्दाखेरि डिफेन्स सेक्रेटरी अन्तर्गत हेर्छ। पहिलो विषय एसपीपी डिफेन्स सेक्रेटरी अन्तर्गत सञ्चालन हुने क्रिया हो। दुर्भाग्यवश म के निवेदन गर्छु भने एसपीपी अमेरिकाको एउटा स्टेटको, एउटा राज्यको कानुन कार्यान्वयन गर्ने यहाँको प्रदेश प्रहरीको हैसियतले नेपाली सेनासँग सम्झौता गर्छ। नेपाली सेनाको एउटा प्रधान सेनापति त्यसमा हस्ताक्षर गर्छ।
अर्को प्रधान सेनापति संसदमा गएर नेपालले केही गरेको होइन भन्छ। उहाँहरू जस्ता मान्य, उहाँहरू जस्ता विद्वान मान्य ताली बजाउनुहुन्छ। उहाँ के भन्छ भने एसपीपीको विषयमा मैले थोरै निवेदन तपाईँहरू मार्फत गर्न खोजेको छु। एसपीपीको अब्जेक्टिभका सन्दर्भमा चाहिँ एउटा वाक्यांश प्रयोग भएको छ र त्यसले के भन्छ भन्नुहुन्छ भने, यो धेरै नोट गरिन्छ, कता कता पर्छ, त्यो यादै हुन्न। त्यसलाई के भन्छ भन्दाखेरि यसको फिचरका बारेमा, एसपीका फिचरका बारेमा एउटा त्यहाँ शब्दावली प्रयोग भएको छ, वाक्यांश। यसको फिचर के हो एसपीपीको भन्ने सन्दर्भमा चाहिँ long term presence of extensive and expensive team of advisory specialist भन्छ। यसको अर्थ एउटा सार्वभौम सत्ता सम्पन्न देशमा विशेषज्ञता प्राप्त गरेका व्यक्तिहरू लामो समयसम्म बस्छन् भने मुलुकको सार्वभौम सत्ता के हुन्छ? एकातिर राष्ट्रिय सेनाले स्टेटको ल इन्फोर्समेन्ट एजेन्सीसँग सम्झौता गर्छ, त्यो सम्झौता अन्तर्राष्ट्रिय कानुनका मापदण्डबाट इक्वल फुटिङमा भएको छ कि छैन, भएको छ कि छैन? मूल प्रश्न। यो सरकारलाई म निवेदन गर्न चाहन्छु तपाईँहरू मार्फत, त्यो अहिले सार्वजनिक सञ्जालमा र केही मिडियाहरूमा एसपीपीको सम्झौताका बारेमा उल्लेख भएका छन्, त्यो सम्झौता प्रिन्ट भएको छ, त्यो हो कि त्यो के हो? त्यो फेरि मैले त्यो अघि तपाईँहरू साँच्चै शासक हो कि मैले अघि निवेदन गरेँ का दुईटा शब्दहरू जुन प्रयोग गरेको छु, त्यो दुईटा प्रयोग शब्दहरूको मुताबिकको शासन सञ्चालन हो, यो उत्तर दिन जरुरी छ। मैले दोस्रो विषय निवेदन गरेँ।